कैलाशपति भोले बाबाको। यसै कारणबाट राजा भगवान भोले बाबा कैलाशपतिलाई गएर वीरभद्रले गएर अनुरोध गरे, लौ न भगवान, मैले गएर के गर्नुपर्छ अब? हे मेरो प्रभु, हे मेरो परमात्मा, हे मेरो भगवान प्रभु परमात्मा, हजुर जो हुनुहुन्छ मेरो नारायण, मेरो भगवान, मेरो भोले बाबा, अब गएर मैले गर्नुपर्छ के प्रभु? ल भनी बक्सोस्। हजुरले गएर जे जे भन्नुहुन्छ म त्यही त्यही गर्छु, तिम्रो कल्याण होस् बाबु। यो संसारमा गएर तिमी भन्दा वीर कोही पनि छैन भन्नुभयो। उनैको नाम रह्यो वीरभद्र। यस्ता प्रकारले गरिकन मेरा पार्षद मध्येमा तिमी सर्वश्रेष्ठ हुनेछौ राजन, सावधान भएर मैले भनेको मान। अब गर तिमीले गर कार्य सम्पादन गर, सन्तोषको अनुभव गर राजन। दक्ष प्रजापतिले गर यज्ञ गरिराखेका छन्, त्यो अत्यन्त मेरो विरोधी हो, घमण्डी बनेको छ राजा, साह्रै अज्ञानी बनेको छ। हे वीरभद्र, तिमीले गर दक्षको यज्ञशालामा गएर दक्षका परिवारलाई दक्षलाई गर खरानी पार, अनि गर फर्केर तिमी मेरै कैलाशमा आऊ। सारा जम्मै गर त्यो यज्ञलाई गर खरानी पार, जम्मै दग्ध पार भन्नुभयो राजन। हे वीरभद्र, दक्ष प्रजापतिका सहयोगी बनेर ब्रह्मा विष्णु इन्द्र आदि गरेका देवता, ब्रह्मा विष्णु इन्द्र अग्नि वरुण वायु कुबेर छोदी बन्नी पवन यम चाहे जोसुको आए पनि गर तिमीले गर ती जम्मैका साथमा लडेर डटेर खटेर राजन यो कर्म गर्नुपर्छ। लौ न प्रभु परमात्मा जो छन्छ महाराज भनेर यसरी बताउँदै जाने काम गर्नुभयो। तिमीले गर राजा, दधिची नाम गरेका मुनिले भनेको कुरो कदापि कहिले पनि गर झुट्टो हुँदैन। अग्नि ज्वालामा गर तिमीले गएर यो कर्म गर्नुपर्छ, तुरुन्त जाऊ भनेर भगवान प्रभु परमात्माले गएर हराउनु भयो। वीरभद्रले पनि गर राजन आँखा अत्यन्तै लाल लाल पारेर मौन धारण गर्नुभयो भगवानले हराएर। त्यसै बेलामा गर राजा अब दक्ष प्रजापतिको यज्ञ विध्वंस गर्नका लागि भगवान भोले बाबाका सम्पूर्ण प्रमथगणहरू वीरभद्र महाकाली दक्षको यज्ञलाई विध्वंस पार्नको लागि प्रस्थान गर्न लाग्नुभयो। अग्नि समानको तेजस्वी वीरभद्र अगाडि पछाडि प्रस्थान गर्दै कालका पनि काल भगवान शङ्कर वीरभद्र सहित लाखौं लाखौं पार्षदलाई लिएर अगाडि अगाडि बढ्दै बढ्दै जानुभयो। यसै कारणबाट राजा भगवान प्रभु परमात्मा जुन प्रकारले गरिकन कालका पनि काल बनेर सारा प्रकारले गरिकन राजन भोले बाबाको भजन गरेर कीर्तन गरेर मनन गरेर दक्ष प्रजापतिको यज्ञलाई ध्वस्त पार्नका लागि सबै गणहरू अगाडि बढ्दै गए। हरि मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल,
मेरो मेरो भन्दा भन्दै छोड्छ माया जाल।
सातै दिन सातै बारमा आइपुग्छ काल। यसै कारणबाट राजा कालका पनि काल भगवान शङ्करका गण वीरभद्रले गर राजन लाखौँ लाखौँ पार्षदहरू लिएर दक्ष प्रजापतिको यज्ञमा गए राजन। दक्षको यज्ञ विनाश पार्नको लागि वीरभद्रको प्रस्थान हुँदा स्वर्गमा रहेका कल्पवृक्षहरूले राजन पुष्पको वृष्टि गरे। सबैले मिलेर लाजा वृष्टि चोडा वृष्टि भेरी मृदङ्ग जय जय शब्द शङ्ख ध्वनि गर्न लागे। रोरी वर्षाउन लागे, औरी वर्षाउन लागे, धुनधुबी बाजा बाज्न लागे, जय जयकार हुन लाग्यो। लाजा वीर पुष्प फुलमालाको वृष्टि जय जय एकार जय भलो वीरभद्र महाराजको। यसै कारणबाट राजा अब गएर यज्ञशालामा जाँदा राजा हजारौँ हजार दक्षको यज्ञ विनाश हुने भयो। अनेक प्रकारका देवीहरू राजन वीरभद्रको प्रस्थानमा अनेक थरीका देवीहरूले गएर नाचगान गरे। भद्रकालीहरूले गएर नाचे। काली, कात्यायनी, ईशानी, चामुण्डा, मुण्डमर्दिनी, भद्रकाली, भद्रा त्वरिता, वैष्णवी, नौवटी दुर्गाहरू राजन महाकाली पनि गर दक्षको यज्ञलाई गर विध्वंस गर्नको लागि अनेक प्रकारले गरेर नृत्य गर्नको लागि जानुभयो। डाकिनी, साकिनी, भूत, प्रमथ, गुह्यक, कुष्माण्ड, पर्वत, चटक, ब्रह्मराक्षस, भैरव, क्षेत्रपाल, यी भगवानका आज्ञा मान्दै मान्दै यी पनि गए। यहाँ धेरैजनाको सङ्ख्यामा दक्षको यज्ञलाई विध्वंस पार्नलाई प्रस्थान गरे। अब सबैजना कैलाश पर्वतबाट राजा प्रस्थान गरेर गम्भीर ध्वनि बजे, अनेकका भेरी बजे, कर्णाल बजे राजन, शङ्ख ध्वनि भयो, अनेक प्रकारका बाजा बाजे राजा, चारैतिरबाट राजन अनेकका बाजाहरूको आवाज सुनिन्छ। हरि डमरुको डिमी डिमी शङ्ख ध्वनि लाउँछौ,
डमरुको टिमी टिमी शङ्ख ध्वनि लाउँछौ।
हामीलाई दर्शन दिन अब शिव कहिले आउँछौ, हामीलाई दर्शन दिन शिव कहिले आउँछौ।
हामीलाई दर्शन दिन अब शिव कहिले आउँछौ।
जय बोलो कैलाशपति भोले बाबाको। यसरी दक्ष प्रजापतिको त्यो अभिमानी र घमण्डी यज्ञलाई गर नष्ट भ्रष्ट पार्नको लागि वीरभद्रका गणहरू सारा जाँदा राजन अनेकका भेरी कर्णाल बज्न लागे, शङ्खध्वनि हुन लाग्यो, गगनव्यापी भयो, जटहार भयो, सिंहका बाजाहरू बज्न लागे, अनेक प्रकारको बाजाका ध्वनि चारैपट्टिबाट बाजाहरू गुन्जिन लागे राजन। आहा, कति राम्रो बाजा बजेको, के का बाजा बजे होलान् भनेर आनन्ददायक शुभ शकुन देखिन लाग्यो। वीरभद्रले गएर प्रस्थान गर्नुभयो। दक्ष प्रजापतिले अब नराम्रा नराम्रा अपशकुनहरू देख्न लाग्यो, के हुन लाग्यो होला भन्दैछ राजन। बायाँ भुजा फरफरायो, बायाँ अङ्ग फरफरायो, यस्ता प्रकारले गरिकन भुइँचालो गयो जस्तो भयो। मध्याह्न कालमा गएर दिउँसै तारा उदाको देख्न लागेछ। दक्ष प्रजापति थर्कयमान भयो, लौ न मेरो भगवान, अब के गर्ने होला, कहाँ जाने होला, अब कसो गर्ने होला। दसैँ दिशामा गएर धमिलो भयो, सूर्य नारायणमा गएर बादल लागे जस्तो भयो, हजारौं गिद्धहरू वरिपरि घुम्न लागे। यज्ञ मण्डप चारैतिरबाट राजा सेता सेता बिच्छीहरू आउन लागे, हावाहुरी चल्न लाग्यो, बतास नलागिकन रुख ढल्न लागे, धुलोको वर्षा भयो, आँधी बेरी चल्यो। दक्षले गएर रगतको सबै देवताले गएर बान्ता गर्न लागे। आहा प्रभु परमात्मा के भयो होला। यस्तै अचानक राजा आदि भौतिक अनेक प्रकारका पीडाहरू पर्न लाग्यो राजन। लक्ष्मीपति भगवान नारायणको शरणमा गएर परे, हे प्रभु, हे मेरो भगवान, हे मेरो नारायण, साह्रै आपत पर्यो, साह्रै बाप विपद पर्यो, हजुरलाई गएर कोटी कोटी प्रणाम छ प्रभु, हे हरि, हजुरले गएर शरणमा लिनु पर्यो। यसै कारणबाट राजा दक्ष प्रजापतिका प्रमथ गणहरूले भगवान प्रभु परमात्मालाई गएर बिन्ती गरे, लौ न मेरो भगवान मौला, लौ न मेरो नारायण, हे मेरो हरि, हजुरलाई गएर कहिले पनि गएर बिर्सिने छैन भनेर बारम्बार आराधना गर्दै भन्न लागे। हरि लौ न मेरो भगवान, लौ न मेरो हरि,
लौ न मेरो भगवान, लौ न मेरो हरि।
कहिले पनि नबिर्स्यौँ सम्झ्यौँ सधैँभरि, हे मेरो जगदीश्वर, हे अन्तर्यामी भनेर बारम्बार राजन बिन्ती गर्न लाग्नु भएको छ। सबैजना मिलेर भगवानको शरणागतिमा गए, प्रभुको शरणमा गएर परे राजन। धुरो धुरो रोए प्रभु, अब गएर मर्ने बेला भयो राजन, अब काल आयो के गरौँ। रुँदै के भन्छन्, सबको मनमा हरि भए सुखी हुनुपर्ने, दुःख पाई सधैँभरि आँसु मात्रै झर्ने प्रभु, अप्ठ्यारो घडी अप्ठ्यारो क्षण आपद विपद सङ्कट पर्यो। आपत नपरी विपद नपरी सङ्कट नपरी भगवानको याद आउँदैन, अप्ठ्यारो नपरी मानिसले भगवान सम्झँदैन, समस्या नपरिकन हामीले भगवानलाई सम्झना गर्दैनौँ। यसै कारणबाट राजा अब त्यो प्रकारले गरेर यसरी बताउँदै जानुभयो राजन। अब गर भन्न लाग्नुभयो, आपत पर्यो विपद पर्यो भनेर भगवान नारायणको वन्दना गरी स्तुति गरेर भन्छ दक्ष प्रजापति, हे प्रभु, हे दीनबन्धु, हे कृपानिधि, हजुरले गएर मेरो यज्ञको रक्षा गर्नुहोला प्रभु। हजुर यज्ञको रक्षक हुनुहुन्छ, यसरी कृपा गर्नुहोला प्रभु। साह्रै आपत पर्यो, साह्रै विपद पर्यो, विघ्न पर्यो, आपद विपद पर्यो, अप्ठ्यारो पर्यो, यो आपतमा विपदमा अप्ठ्यारोमा रक्षा गर्नेवाला हजुरै हुनुहुन्छ। हे मेरो नारायण, हे मेरो वासुदेव भनेर दक्ष प्रजापतिले गएर परमब्रह्म परमात्मा भगवान नारायणलाई बारम्बार सम्झना गरेर भगवानको स्तुति गरी दर्शन पाऊँ। हरि श्याम सुन्दर भगवान गर्छौँ पुकार,
श्याम सुन्दर भगवान गर्छौँ पुकार।
दर्शन दिन हामीलाई ढिला नगर। जय बोलो श्याम सुन्दर भगवानको, पुराण पुरुषोत्तम भगवानको। यसरी दक्ष प्रजापति भगवानको शरणागतिमा गए। हे भगवान, हे नारायण, हे वासुदेव, हजुरले यो यज्ञको रक्षा गरिबक्सेला, हजुरको म शरणागतिमा गएको छु। बारम्बार गएर राजा उतापट्टि गएर यसरी अनुरोध गर्दा राजन भगवान नारायणले गएर दक्षलाई गएर सम्बोधन गर्दै भन्नुहुन्छ, हे दक्ष प्रजापति, आज ध्यान दिएर सुन्नुहोस्, तपाईँका लागि बडा आनन्द हुनेछ राजन। हे दक्ष, सबैका अधिपति परमात्मा भगवान भोले बाबाको तिरस्कार गर्नुभयो, अवज्ञा गर्नुभयो राजन। पाइला पाइलामा गएर विपत्ति आइलाग्छ। भगवानलाई गएर तिरस्कार गर्नाले, निन्दा गर्नाले हजुर हामीलाई पनि गएर पाइला पाइलामा जहिले पनि गएर दुःख पर्छ राजन। त्यही भएर भगवानको तिरस्कार र निन्दा कदापि कहिले पनि गर्न हुँदैन। जहाँ अपूज्य व्यक्तिको पूजा हुन्छ, जहाँ पूज्य व्यक्तिको पूजा हुँदैन, पूजा गर्नुपर्ने व्यक्तिको पूजा हुँदैन, पूजा नगर्नुपर्ने व्यक्तिको पूजा हुन्छ। कसको पूजा हुनुपर्ने हो, कसको पूजा नहुनुपर्ने हो, त्यो पनि त छुट्याउन सक्नुपर्छ। त्यहाँ जहिले पनि गएर दरिद्रता, भय, मृत्यु अवश्य पनि गएर आइलाग्छ। यसै कारणबाट राजा भगवानको सम्मान गर्नु, हजुरले गएर भगवान शिवको सम्मान नगरेको कारणबाट आज हजुरलाई गएर ठुलो विपत्ति आइलाग्छ प्रभु। आज यो विपत्ति टार्न कसैले पनि सक्दैन, किनभने हजुरले गर्ने काम गर्नु भएन, नगर्ने काम गर्नुभयो। पूजा गर्नुपर्ने व्यक्तिको पूजा गर्नु भएन, मान्नुपर्ने मानिसलाई गएर व्यक्तिलाई मान्नु भएन, नमान्नु पर्ने व्यक्तिलाई मान्नु भयो। यो नै गर तपाईँको मूर्खता हो, भगवानको ठुलो अनादर भयो। यति भनेर राजा भगवानका वचन सुनेर दक्ष प्रजापतिका मनमा बडा चिन्ता पर्यो राजा। त्यही भएर हामीले एउटा कुरो ख्याल गर्नु, आज सबैजना सिद्ध हो भन्दैमा कैलाश जाँदैन। के भनेको छ? सिद्ध त्यो हो कैलाश जान्छ, नगई छाड्दैन। सब योगी कैलाश जालान् भन्नु पर्दैन। जो सिद्ध हो त्यो मात्रै कैलाश जान्छ, त्यो भगवानको धाममा नगइकन छोड्दैन। सबै जोगी कैलाश जालान् भन्नु पर्दैन। वनका गौरी शङ्कर नभई योगी भएन, मनका गौरी शङ्करजीको यादै रहेन। मनका भगवानको यादै छैन, मान्नुपर्ने व्यक्तिलाई मानेको छैन, चिन्नुपर्ने व्यक्तिलाई गएर चिनेको छैन, सुन्नुपर्ने कुरा सुनेको छैन, अरू फजुल कुरा सुनेर मात्रै के हुन्थ्यो राजा। त्यही भएर जान्नुपर्ने कुरा जान्नुपर्छ, मान्नुपर्ने व्यक्तिलाई गएर मान्नुपर्छ, पूजा गर्नुपर्ने व्यक्तिलाई गएर पूजा गर्नुपर्छ। केही भने त्यहाँबाट के भनेको छ हेर्नुहोस्। योगी झोला बन्न लागे भित्री पत्रै पत्र, योगी झोला बन्न लागे भित्री पत्रै पत्र, त्यो सम्पत्ति लुकाउनु हो बन्नु किन नत्र। त्यो झोला सम्पत्ति लुकाउनलाई हो बन्नु किन नत्र। योगी जनको चलन यस्तो धर्म कहाँ जाग्नु, योगी जनको चलन यस्तो, धर्म कहाँ जाग्नु, ईश्वरमा सत्य स्वर त कुन दिन तिनको लाग्नु, ईश्वरमा सत्य स्वर मन कुन दिन तिनको लाग्नु।
चलन यस्तो धर्म कहाँ जाग्नु।
भगवानतिर तिनको मन कहिले लाग्ला खै? सच्चा भगवानतिर मन लाग्ने हुनुपर्छ हजुर। एउटा महात्म्यमा सुन्न पाइन्छ भागवतमा, धुन्धुकारीले कथा सुन्यो बाँसभित्र बसेर, सातै दिन सुनेर गएर मोक्ष भयो। धुन्धुकारी महापापी बाँसमा बसिरहेको, सातै दिन कथा सुनि मोक्ष पनि भएको। पाँचवटी श्रीमतीहरू मिलेर धुन्धुकारी मारे, गोकर्णले भागवत सुनाई धुन्धुकारी तारे। त्यहाँ कथा सुन्ने धेरैजना थिए, अरूले पनि सुनेका ती जान पाएनन्, धुन्धुकारी मात्रै पार तर्यो। धुन्धुकारी भनेको अज्ञान, अज्ञानलाई ज्ञानले जितेपछि त्यो अज्ञान बस्न सक्दैन। ती कुनै बाँसका आँखा होइनन्, फेरि अज्ञानको आँखा हो। अज्ञानको आँखा फुटाउनु पर्छ, ज्ञानै ज्ञानको ज्योति बाल्नु पर्छ भन्न खोजेको त्यसरी भागवतले त्यो शिक्षा दिएको छ। त्यही भएर हामीले गएर चिन्नु पर्ने व्यक्तिलाई गएर चिन्दैनौँ, पुज्नु पर्ने व्यक्तिलाई गएर पुज्दैनौँ, मान्नु पर्ने व्यक्तिलाई गएर मान्दैनौँ। भगवानलाई गएर नमानेपछि हेर्नुहोस् त, आज स्वयं भगवानका द्वारपाल जय र विजय नाम गरेका ब्राह्मण, ब्रह्माजीका छोरा सनत कुमार आदि गरेका चार कुमार भगवानलाई भेट्न आउँदा उनीहरूले गएर बाटामा गएर रोके, जान दिएनन्। जान नदिएको कारण तिमीहरूले गएर तीन जन्मसम्म राक्षस बन्न परिजाओस् भनेर यसरी श्राप पर्यो राजा। त्यही भएर भगवानका सच्चा भक्तलाई भगवानलाई भेट्न आउँदा राजा कुनै प्रकारले गरिकन कुनै रोकटोक गर्न हुँदैन। त्यो रोकटोक गर्यो भने ठुलो अपमान हुन्छ भनेर बताउनु भएको छ। हे दक्ष, त्यही भएर तिमीले मान्नुपर्ने कुरा मानेनौ, पूजा गर्नुपर्ने कुरा गरेनौ, पूजा गर्नुपर्ने व्यक्तिलाई पूजा गरेनौ, बडा अप्ठ्यारो पर्यो। अब तिमी के गर्छौ लौ भन। भगवानले गर तिमीलाई गर पक्कै पनि गर छोड्नुहुन्न भन्दा भन्दै वीरभद्रका सेनाहरू सारा जम्मै गर यज्ञशालामा आएर चारैपट्टिबाट तिनीहरूले गर त्यो यज्ञलाई घेर्न लागे राजा। भगवान शिव समानका सारा गणहरू भूत प्रेत छौडा मसान 64 कोटी नन्दी भृङ्गे रीतिस्तुण्डी आदि गरिएका सारा सातै दीपलाई गएर कम्पायमान पार्दै यसरी आएर दक्ष प्रजापतिले गएर भगवान प्रभु परमात्माका चरणमा परेर दण्डवत गरेर भन्न लागे, हे प्रभु, आपत पर्यो, विपद पर्यो, दुःख पर्यो, सङ्कट पर्यो, हजुरले गएर मलाई कल्याण गरिबक्सला मेरो नारायण। हे हरि, हे मेरो परमात्मा, हे मेरो नारायण, हे मेरो वासुदेव, हजुरले गएर मलाई साथ नछोडी बक्सला प्रभु। साह्रै आपत पर्यो, साह्रै विपद पर्यो, यो आपतको घडीमा राजन हजुरभन्दा बाहेक मेरो कोही पनि छैन। हे नारायण, यसरी गरेर बिन्ती गर्न लागे राजा। भगवान विष्णु भन्नुहुन्छ, हे दक्ष, मैले तपाईँको यज्ञको रक्षा गर्नु पर्दछ, मलाई थाहा छ, तर मेरो प्रतिज्ञा हो, म जुन कुरो गर्दैछु तपाईँ सुन्नुहोस्। आजसम्म तपाईँले गएर यो घमण्ड त्याग्नु राजन, आज यो क्रोध त्याग्नु, यो क्रूर त्याग्नुहोस् न, तपाईँभित्रको त्यो अभिमान त्याग्नुहोस् क्या, त्यो घमण्ड त्याग्नुहोस् न। जबसम्म यो अभिमान र घमण्ड तपाईँले त्याग्नुहुन्न नि, तबसम्म राजन यो यज्ञको रक्षा गर्न मिल्दैन। मानिसलाई पनि घमण्ड त्यसै गरी आउँछ। अब के भन्छ त राजा, कोहीलाई गर धनको घमण्ड, कोहीलाई गर राजन अब गर उतापट्टि गर रूपको घमण्ड, कसैलाई गर विद्याको घमण्ड। यो संसारमा धेरै प्रकारबाट मानिसलाई घमण्ड आउँछ। अलिकति धन कमाएपछि बस्न खान हुँदैन, मलाई कोही पनि चाहिँदैन भने चाहिँ गर्यो, आखिरी कोहीसँग बोल्दा पनि बोल्दैन, त्यो धनको घमण्ड पनि नराम्रो। अर्को हो राजन रूपको घमण्ड, अलिकति छाता छाला के सेतो हुनुपर्छ, बस्न खानै हुँदैन। ओहो, म जति कोही छैन, मभन्दा राम्रो कोही छैन, धेरै घमण्ड नगर्नु। भोलि त्यो उमेर पनि जान्छ, त्यसै गरी गाला चाउरी परिहाल्छन्, कपाल फुलिहाल्छ।
रूप रङ बिग्रिहाल्छ, धेरै दिनको होइन प्रभु होइन। कसैलाई गर धनको घमण्ड, कसैलाई रूपको घमण्ड, अब कसैलाई गर विद्याको घमण्ड, एक एक प्रकारबाट राजा फेरि यो धनको घमण्ड, विद्याको घमण्ड, रूपको घमण्ड, यो मानिसले त्यो घमण्ड नदेखाइकन बस्न फेरि ऊ सक्दै सक्दैन, यो पक्का हो। दक्ष प्रजापतिलाई गएर भगवानले गएर भन्नुभयो, तिम्रो यो क्रूर भावना त्याग भनेको मान्दैनौ राजन। हे दक्ष, यो क्रूर बुद्धि परित्याग गर्नुस्। अनिखेर मात्रै राजन आज तपाईलाई गएर कल्याण हुन्छ, नत्र भने भगवानको कोपबाट शिवको रिसलाई आज जोगाएर तपाईलाई गएर बचाउन सकिँदैन है। यहाँ भगवान शङ्करको त्यो अवस्था, शिवको गण वीरभद्र, अब को जान सक्ने थिए? हुँदा हुँदै हुँदा हुँदै ती गणहरूले गएर सारा त्यो यज्ञ घेरिहाले। दक्ष प्रजापतिलाई साह्रै आपत पर्यो, विपद पर्यो, अप्ठ्यारो पर्यो। वीरभद्रहरूद्वारा राजन दक्ष प्रजापतिका लोकपालहरू सारा जम्मै हारे, पराजित भए। शक्तिको तपाईहरूको आडमा गएर मैले यज्ञ गरेको, आज तपाईहरू नै छोडेर भाग्नुहुन्छ भने राजन अब गएर मैले कहाँ जाउँ? दक्ष प्रजापतिले गएर भन्न लाग्यो। वीरभद्र अत्यन्तै क्रोधित बनेर राजन अब युद्धमा गएर दक्ष प्रजापतिका लोकपालहरूलाई पराजित गराउँदै वीरभद्र स्वयं युद्ध गर्नको लागि अगाडि बढ्नुभयो। शिवका गणको र राजन घोर घमासान युद्ध पर्न लाग्यो। लडाइँ गर्दै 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 जानुभयो राजा। वीरभद्रले गएर दक्ष प्रजापतिको शिरलाई काटेर त शिर तस्य दुष्टस्य दक्षस्य हर वैरिण अण्डेको अग्निकुण्डे प्रक्षेपम वीरभद्र गणान गणिः। यसरी वीरभद्रले त्यो दक्षको शिरलाई छेदन गरेर अग्निकुण्डमा लगेर हवन गरिदिनु भयो। अग्निले पनि डढाएर खरानी पारिदिए। अनि त्यसमा भृगु ऋषिका दारी ओखलिदिनु भयो, पुषाका दाँत खुस्काइदिनु भयो, अश्विका हातै काटेर भगको आँखा फोरेर यसरी राजा त्यो यज्ञलाई छिन्न भिन्न पारेर राजन अनि गएर दक्ष प्रजापतिलाई गर राजा यो कर्म भयो। शङ्करको महिमा राजा महामृत्युञ्जय। अनि गएर सबैजना मिलेर भगवान भोले बाबाको जयकार गर्दै गर्दै राजन अब गएर वीरभद्र महाकालीहरू सबैजना राजा कैलाशको यात्रामा भगवान भोले बाबाको दर्शन गर्न भनेर जानुभयो। हरि कैलाशमा शिवजी छान छान त,
कैलाशमा शिवजी छन् छन त।
भक्ति गरे मिल्छ दर्शन जाउँ है जान त। कैलाशपति भोले बाबाको। यसै कारणबाट राजा भगवान प्रभु परमात्मा कैलाशपति भोले बाबाको दर्शन गर्नका लागि वीरभद्र आदि गरेका प्रमथ गणहरू सारा सबैजना मिलेर कैलाशमा जानुभयो राजन। अनि गएर भगवान प्रभु परमात्मालाई गएर सारा कुराको खबर बताउनु भयो। हे प्रभु, यो संसारमा गएर अपराध गर्ने मानिसको अपराध मङ्गलमय करुणामय हुन सक्दैन। शिवमाथि अपराध गर्ने अपराधी नै हुन्छ। आज गएर दक्ष प्रजापतिलाई गएर सारा प्रकारबाट राजा अब गएर शिर छेदन गरिकन अग्निकुण्डमा गएर हवन गरियो भन्नुभयो। जम्मै कुराको खबर बताउनु भयो राजन। अब त्यसै बेलामा दक्ष प्रजापतिकी पत्नी बिरहणीले गएर हेर्नुभयो, ओहो प्रभु परमात्मा के गर्ने होला, लौ न मेरो भगवान प्रभु परमात्मा सती जानुपर्ने, अब गएर स्वामीको शिर छैन। सबैजना देवता मिलेर भन्न लागे, भगवानलाई गएर भन्दछन् आशुतोष, चाँडै रिसाउने र चाँडै खुसी हुने देवता भगवानै हो। अब सबैजना मिलेर राजन भगवान भोले बाबाको स्तुति गरौँ भनेर सबैजना गर भगवान विष्णु सहित सबैजना देवता मिलेर भोले बाबाको स्तुति गर्नको लागि कैलाशतिर जानुभयो र राजन भगवान रहनु भएको थियो। अनि सबैजना मिलेर भगवानको भजन गर्दै कीर्तन गर्दै स्तुति गर्दै भगवानलाई गएर बिन्ती गर्न लाग्नुभयो। हरि उनै शिवजीको उनै शिवजीको जटाजुट शिरमा गङ्गा चन्द्रमाको टिको। जय बोलो शिव शङ्कर भोले बाबाको। यसै कारणबाट राजा भगवान प्रभु परमात्माको त्यो रूपलाई सम्झँदै सम्झँदै सबैजना देवताहरू अब कैलाशमा जानुभयो राजन। भगवान नारायणले गएर भोले बाबा शिवजीको स्तुति गर्नुभयो। हे भोले बाबा, हजुर त कस्तो हुनुहुन्छ भने राजा, भक्तको माथि दयाको सागर, आनन्दको प्रवाह, दयाको सिन्धु, पूर्ण चन्द्रमा समान शीतल, समुद्र जस्तो गम्भीर, हावा जस्तो वेगवान। लौ न प्रभु, हजुरले गर दया गरी बक्सेला। हे दया सागर, हे भगवान, हे अन्तर्यामी, हे हरि, हे शिव, हजुरको स्वरूपलाई गर कसले जान्न सक्दछ र प्रभु? हजुरके सासु आमा बडा बिलिन्द्र चरित्रबाट अत्यन्तै गम्भीर भावनामा रुँदै रुँदै आउनुभयो। हजुरले गर कृपा गरी बक्सेला प्रभु। अब के गरौँ? भगवान अत्यन्त दयालु हुनुहुन्थ्यो राजा। भक्तको माथि भगवान दयालु भएर अब वरदान दिनको लागि भगवान भोले बाबा राजा कस्तो हुनुहुन्छ त भन्दा राजा भनिन्छ नि, उनै शिवजी कस्तो हुनुहुन्छ? बस्नु पर्यो भन्दाखेरि पलेटी नै कस्ने, भक्तजनलाई कल्याण गर्न जिउभरि खरानी घस्ने, भक्तजनको लागि अपहत्य गर्ने, मेरा भक्तले दुःख पाउँछन् कि भनेर सधैँभरि कल्याणै गर्ने। हरि देख्यौ कि भक्तले शिवजीको रूप कैलाशमा बसेर भस्म घसेर। यसरी भगवान प्रभु परमात्माको रूपलाई गएर वर्णन गर्दै गर्दै भगवान नारायण लगायत सम्पूर्ण सबैले गएर स्तुति गर्नुभयो, बिन्ती गर्नुभयो, भजन गर्नुभयो, मनन गर्नुभयो। हे मेरो भगवान प्रभु परमात्मा, हे मेरो हरि भनेर बिन्ती गर्दै गर्दै जाँदामा राजन भगवानले भन्नुभयो, तपाईँहरू सबैजना किन आउनुभयो राजन? भगवान यति दयाको सागर हुनुहुन्थ्यो। हे प्रभु, दक्ष प्रजापतिको शिरछेदन भयो। हजुर के सासु आमा धुरो धुरो रोइन् राजन, बलिन्द्र आँखाबाट आँसुका धारा झरी। हजुरले कसरी हुन्छ राजन? साह्रै मर्कामा परे, पिरमा परे राजा, धुरो धुरो रोइरहेकी छिन्, अब कसो गरौँ? आहा प्रभु, के गरौँ त राजन? दक्ष प्रजापतिको शिरलाई गर मैले गर छेदन गर्न लाएँ। हे प्रभु, कि त भने बचाउनु पर्यो, होइन भने राजा सती दिने आदेश दिनुपर्छ। लौ त अब गर शिर जोडौँ भनेर भगवानले गर भन्नुभयो। दक्ष प्रजापतिलाई गर मैले पशु बनाएँ राजन। ज्यादा बकबक गर्यो, धेरै गर उसले गर बकबक गरेको हुनाले उसलाई गर मैले पशु बनाएँ। हे वीरभद्र, तिमीले गर जेको शिर भेट्छौ त्यही लगेर जोडिदेऊ भन्नुभयो। त्यसै बेलामा गर वीरभद्रले गर राजा एउटा पशुमध्ये पनि गर त्यो बाख्रोको बोकाको शिर लगेर दक्ष प्रजापतिलाई लगेर जोडिदिँदाखेरि पछाडिपट्टि गर शिर पर्न गयो। अब बाँच्छ अरे भनेपछि हतार भयो। मरेको मानिस जिउँदछ जिउँछ अरे भन्दा राजा त्यता होइन यता यता भनेर हतार गर्दाखेरि राजा त्यो शिर चाहिँ पछाडिपट्टि फर्केछ। दक्ष प्रजापति त पशु जस्तो भएर बोकै कराउँदै चाहिँ कराउँदै मक्का मक्का गर्दै पो उठ्छ राजा, त म्या म्या गर्दै पो आयो, खायो। आहा, दक्ष प्रजापतिको शिर त गर पशुको। यसो हेर्नुभयो राजा, सर्वनाशभन्दा अर्धनाश जाति। अब हुँदै त भन भन छँदै छैन भन्दा त हुन त हुनुहुन्छ, घरमै हुनुहुन्छ भन्न त पाइयो नि। कसैले सोधे भने तपाईँका जोडी हुनुहुन्न, हुन त हुनुहुन्छ, घरै हुनुहुन्छ, सँगै लिएर जाउँ भने राजन अनुहार देखाइसक्नु छैन, के गरी देखाउनु, त्यही भएर घरै राख्नु। आज गएर तिम्रो स्वामीलाई गएर मैले पशु बनाइदिएँ, लौ जिम्मा। प्रभु, यो संसारमा सर्वनाशभन्दा अर्धनाश जाति हुँदै नहुनु भन्दा हुन त हुनु, तर घरमै बस्नु राम्रो। दक्ष प्रजापतिलाई लगेर पशुको शिर बनाइदिनु भयो। दक्ष प्रजापति पशु भयो राजन। त्यही भएर घरमा श्रीमतीहरूलाई श्रीमानको मुख नराम्रो बोकाको जस्तो भएपछि सजिलो, बिहानै उठेर चिया पकाउनु पनि नपर्ने, टाट्नामा लगेर बाँध्यो, तेतेपाती हालिदियो, मजाले खान्छ बस्छ, कति आनन्द। एकचोटि भन्नु न राधे राधे। आहा, है हजुर। त्यही भएर दक्ष प्रजापतिलाई गर राजन पशुको शिर बनाइदिनु भयो। किन? ज्यादा बकबक गरेको हुनाले। चाहिने भन्दा बढी ज्यादा बकबक गर्यो भने त्यसलाई गएर भगवानले पशु बनाउनु भएको छ। पशुमध्ये पनि बाख्राको पनि त्यो छ नि जुन पुरुष जाति ज्यादै त्यो दुष्ट, खाना पाए पनि कराउँछ, नपाए पनि कराउँछ, घरै भत्काउला जे गर्छ। अनि गएर त्यही संज्ञा दिनुभयो। त्यही भएर कम बोल्ने गर्नु, ज्यादा नबोल्नु आदि इत्यादि कुरो होइन हजुर। यसरी बताइयो पुराणले। अब कोही कोही भन्छन् नि, सारा यो जम्मा मैले गरेको, यो मैले बनाएको, त्यो मैले बनाएको, म नभएदेखि यो केही जात चल्दैन थियो, सारा संसार जम्मै गर्ने म हुँ, यस्तो घमण्डको पराकाष्ठा छ भने त्यसलाई पनि गएर भगवान्ले गएर पशुको संज्ञा दिनुभएको छ क्या। ज्यादा घमण्ड गर्ने त पशुको। यसै कारणबाट राजा दक्ष प्रजापतिलाई पशुको स्वरूपमा गएर परिणत गरेर भगवान प्रभु परमात्माले गएर अब गएर दक्ष प्रजापतिको यज्ञलाई पुरा गर्नु पर्दछ भनेर आदेश दिनुभयो। अनि गएर सबैजना ब्राह्मणहरू गएर आदेशलाई पुरा गरे। दक्ष प्रजापतिलाई बोकाको शिर लगेर जोडेपछि अरू अरू ब्राह्मणलाई पनि आश लागेछ, तिमीहरू ब्राह्मणले आश गर्नु परोस् भनेर सराप परेको थियो, त्यही भएर ब्राह्मणले आश गर्नु परेको अहिलेसम्म। पढो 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 कति पाइन्छ हिँड्ने बेला भन्ने जात हो। आशै आशले गरेर जिन्दगी बितेको। भन्नुहोस् राधे राधे। दक्ष प्रजापतिलाई गएर पशुको शिर काहीँ गइसक्नु छैन, अनुहार देखाइसक्नु छैन, यताउता जानु पर्यो, शरीर मानिसको छ, यतापट्टि मुख जति बोकाको छ, म्या म्या गर्दै हिँड्नुपर्छ। गाउँलेले गएर के भन्लान्, यो ज्यादा बकबकको कारण, नचाहिने कुरो गरेको कारण, भगवान्लाई गएर अनैतिक कुरो गरेको कारण, ज्यादा गाली गरेको हुनाले राजन दक्ष प्रजापतिले गएर पशु बन्यो। अनि गएर भगवान्लाई गएर अनुरोध गर्यो, प्रभु यस्तो अनुहार लिएर मैले कसरी बाँचाउँला भनेर भगवान्लाई गएर बारम्बार उसले गएर अनुरोध गर्दै गयो राजा, हे भोले बाबा हजुरलाई गएर मेरो कोटी कोटी प्रणाम छ प्रभु, हजुरको मन्दिरमा गएर मलाई गएर बास दिनुहोला भनेर दक्षले गएर बारम्बार बिन्ती गर्दै भगवानको अनुरोध गर्यो, बिन्ती गर्यो, पूजा गर्यो, भजन गर्यो, मनन गर्यो, बेलपत्र लग्यो, जल लगेर चढायो, रुद्राक्षका मालाद्वारा प्रभुलाई गएर पूजा गर्यो। हरि बेलपत्रको माला गाँसी प्रभुलाई चढाउला,
बेलपत्रको माला गाँसी प्रभुलाई चढाउला।
शिवजीको पूजा गरी पार तैराउला। सर्लक्क गर त्यही बोकाका दारी ओखलिकन अलिकति भृगुलाई लगेर चिउडामा लगेर दारी टाँसिदिनु भएको छ राजन। अनि गएर भृगु ऋषिका त बोके दारी, ल हेर्नुहोस् आज भृगु जस्ता ऋषि पण्डितजीका दारी त बोके दारी झ्याप्प चिउडैभरि बोकेदारी बनाइदिनु भयो। अब गएर पुषा ऋषिले गएर भने, प्रभु मेरा दाँत छैनन्, कसका दाँत हालिदिनु त भन्दा राजा त्यही बोकाका दाँत फुकालेर दाँत हालिदिनु भएको छ। दाँत हाल्ने चलन त्यहीँदेखि आएको। अनि गएर भगवान्ले गएर दाँत लगाइदिनु भयो। खाने बेलामा तिमीले नरम नरम खानु, पिठो मात्रै खानु, साह्रो चिज नचबाउनु भन्नुभएको छ। त्यही भएर दाँत हाल्ने चलन त आयो। अहिले पनि हामी दाँत हाल्छौँ, यी हालेका दाँतको भर नपर्नु, हालेका दाँतको भर छैन। यतापट्टि तानौ भने उछिटेर आउँछ, आफ्नै नाक हानिदिन्छ, उतापट्टि हाछ्यौँ गरौँ भने अर्काको नाक भाँचिदिन्छ, अलि पर गएर दाँत उछिटेर गएर। यी दाँत हाल्नेका छेउछाउमा नजानु है हजुर, यिनले हात छेउ गरे पनि दाँत उछिटेर र नाक भाँच्देला भन्ने पिर। एक ठाउँ डुल्दै गएको बा मरिमरि खोज्नुहुन्छ, बा के खोजेको भन्दा पण्डितजी मेरा दाँत उछिटिएर गए भन्नुहुन्छ बा। यसो नगरी हाछ्यौँ गर्नुभएको छ, उछिटिहालेछन्। हालेको दाँतको भर छैन, यसको के काम, सो मात्रै हो मुखमा। दाँत हाल्ने चलन त्यहीँदेखि आएको हो।
उतापट्टि गएर पुषाले गर दाँत, अश्वीले गर हात, भगले गर आँखा, दक्ष प्रजापतिले गर पशुको शिर, यज्ञलाई गर सम्पन्न। सबैजना मिलेर राजन त्यो यज्ञ सम्पन्न गराइदिनु भयो। अब गर भगवान भोले बाबाको भजन गरेर कीर्तन गरेर दक्ष प्रजापतिको त्यो यज्ञ सम्पन्न गरेर भगवान प्रभु परमात्मा राजन भोले बाबाको यज्ञलाई पुरा गरेर भगवान रहनुभयो र सतीदेवीको शरीरलाई बोकेर भगवानले सारा संसार डुल्दै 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 जानुभयो। जहाँ जहाँ सतीदेवीका अङ्गहरू पतन भए ती ती देवीका स्थान बने। भगवान पशुपतिनाथ भएर बस्नुभयो शिवलिङ्ग भएर। नेपालमा आएर पतन भयो राजा। उतापट्टि गएर गुह्यस्थान गुह्येश्वरी भगवान पशुपतिनाथ शिवलिङ्ग भएर विराजमान हुनुभयो राजन। त्यही भएर अत्यन्तै राम्रो सुन्दरता भगवान भोले बाबा गएर नेपालमा पशुपतिनाथको शिवलिङ्ग भएर विराजमान हुनुभएको छ राजा। अनि गएर भनिन्छ हरे नेपालमा पशुपति, अयोध्यामा राम,
नेपालमा पशुपति अयोध्यामा
गोकुलमा राधा कृष्ण स्वयं भगवान। नेपालमा पशुपतिनाथको रूपमा विराजमान हुनुभयो, माता गुह्येश्वरीको रूपमा विराजमान हुनुभयो। भगवान भोले बाबाले गएर बाँकी रहेको शेष दाह संस्कार गर्नुहुन्छ। त्यो ठाउँको नाम रहन्छ घाट। त्यही घाटमा गएर पछि पार्वतीले तपस्या गर्छिन्। अनि गएर त्यही ठाउँको नाम रहन्छ गौरी घाट। भगवान भोले बाबा त्यही बाटो गरिकन विराजमान हुनुहुन्छ राजन। यसरी राजा भगवान प्रभु परमात्मा यो प्रकारबाट झर्दै जानुहुन्छ। शिवशङ्कर भोलानाथ झरे बाटैमा,
शिवशङ्कर भोलानाथ झरे बाटैमा।
पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। यसरी भगवान भोलेनाथ माता सतीको शरीरबाट अनेक देवीका पीठहरू उत्पन्न गर्दै आफू विराजमान भएर दक्षको यज्ञ सम्पन्न गराएर भगवान शिवशङ्कर भोले बाबा विराजमान हुनुभयो। अब तिनै सती माताले अर्को जन्ममा गर राजन हिमालय पर्वतकी पत्नी मेनकाको गर्भबाट पार्वतीको रूपमा प्रकट भएर भगवती आउनुहुन्छ भनेर यो भगवतीको चरित्रलाई वर्णन गर्दै गर्दै राजन सती खण्डमा लगेर हामीले सती देवीको चरित्र वर्णन गर्यौँ भने राजन अब गएर पार्वती खण्डमा गएर माता पार्वतीको चरित्र वर्णन गरिन्छ भन्ने कथा यस अध्यायबाट विस्तार गरियो। जय बोलो शिव महापुराणको, पुराण पुरुषोत्तम भगवानको, कैलाशपति भोले बाबाको, गौरी शङ्कर भगवानको। भगवानको यो चरित्रलाई सती देवीको चरित्र, भगवान भोले बाबाको चरित्र, दक्षको यज्ञ विध्वंस, अहंकार र घमण्ड दक्षको, त्यसलाई भगवानले तोड्दै दक्षको यज्ञलाई विध्वंस पारेर वीरभद्र महाकालीद्वारा फेरि भगवानको कृपाद्वारा त्यो यज्ञलाई पूर्ण गराएर दक्षलाई शान्त भावमा भगवानले ल्याएर अब माता पार्वतीलाई हिमालय पर्वतकी पत्नी मेनकाको गर्भबाट पार्वती माताको जन्म हुन्छ। भगवानले माता पार्वतीलाई स्वीकार गरेर गणेश र कुमार नाम गरेका पुत्र पनि उत्पादन गर्नुहुन्छ र तारकासुर नाम गरेको दैत्यलाई भगवानले वध गर्नुहुन्छ। यो पार्वतीको चरित्र, माता पार्वतीको जन्मका कथाहरू लगेर हामी श्रवण गर्ने नै छौँ केही बेरका लागि भन्दै आफ्ना भनाइहरू राखिदिन हुनको लागि ध्वनि यन्त्र उद्घोषक मित्रलाई मैले हस्तान्तरण गरेँ। भन्नु शिव महापुराणको।
जय हो। संकट मोचन कर्ता हनुमान जी को, व्यास महासेन गुरुदेव को, संपूर्ण दानवीर दाताहरूको, संपूर्ण भक्त भागवतहरूको जय।
होस्, मंगल होस्। र हाम्रो बीचमा हामीले शिव महापुराणका अत्यन्तै दिव्य कथा श्रवण गरिरहेका छौँ र यो बीचमा मानव सेवा फाउन्डेसनद्वारा सञ्चालित मामा घर आश्रम र छोरीको घर ज्येष्ठ नागरिक आश्रमको भवन निर्माणार्थ सहयोग पनि जुटिरहेको छ।
श्रयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथयिष्ये शुभा कथाः। सर्वे श्रोताः सावधान भवन्तु। अबै जो विस्तार बताइने भएका जो छन् श्री शिव महापुराणको चरित्र कति कथाको वर्णन र विस्तार बताइन्छ भने पौराणिक सूत शौनक आदि गरेका ऋषिहरूलाई नैमिषारण्य तीर्थमा भगवान भोले बाबाका दिव्यमान चरित्र र सती माताका कथाहरू श्रवण गराउनु भयो। आज दक्ष प्रजापतिको त्यो घमण्डको कारण, जसको क्रूर स्वभावको कारण जसको यज्ञमा विघ्न पर्यो, भगवानलाई गएर बार बार अनुरोध गरे नारायणलाई, हजुरले नै गएर यो यज्ञको रक्षा गर्नुपर्छ, हजुरभन्दा बाहेक कोही छैन भन्दा तिम्रो यो घमण्ड र यो क्रूरतालाई तिमीले हटायो भने मात्रै भगवानका शरणागति पाइन्छ, नभए पाइँदैन भन्दै जाँदा वीरभद्र महाकालीद्वारा त्यो यज्ञलाई विध्वंस गर्नुभयो। आखिरी दक्ष प्रजापति लगाएर पशुको शिर लगाएर जोडेर अनि ब्राह्मणहरूलाई पनि गएर यज्ञको भाग दिएर सती देवीद्वारा देवीका पीठहरू निर्माण गर्दै भगवान भोले बाबा रहनुभएका चरित्र हामीले श्रवण गर्यौँ। अब हजुरहरूलाई म भोलि सती माताको अर्को जन्ममा पार्वतीको जन्म, हिमालय पर्वतकी पत्नी मेनकाको गर्भबाट पार्वतीको जन्म, 100 भाइ छोरा एउटी छोरी, कर्दम प्रजापतिका पनि 9वटी छोरी एउटा छोरो। अब त्यस्तै हिमालय पर्वतका 100 भाइ छोरा एउटी छोरी, जसमा भक्तिको र यो ज्ञानको संवाद हुन्छ। छोराछोरी भनेको भक्ति नभइकन ज्ञान हुँदैन, ज्ञान नभइकन वैराग्य आउँदैन, वैराग्य नआइकन मानिसले गएर भगवानलाई गएर परमात्मालाई गएर प्राप्ति गर्न सक्दैन। यो प्रकाश यसरी वर्णन गरिनेछ पार्वती माताका चरित्र। हजुर हामीले ती कथालाई भोलिको अध्यायमा श्रवण गर्नेछौँ। हजुरहरूको अनुकूलता मिल्छ भने भोलि 10 बजेलाई पनि पुनः निम्ता गरेँ।